छ जिन्दगी भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
भन, पुरुषोत्तम नेपाल भनेको को हो? मलाई तिमीहरू दुईजनाको चलाखी राम्रोसँग थाहा छ। खुरुक्क भन, होइन भने दुईटालाई यहाँ आगो लगाइदिन्छु। तेरो काल अब नजिकै छ, तँलाई खुब सम्पत्तिको मालिक नि बन्नु परेको होइन? भन, को हो पुरुषोत्तम नेपाल? भनेपछि सन्ध्याको नाम गरेर तैँले तेरो नाठोलाई दिइस् होइन सम्पत्ति? भन, तेरो नाठो कता छ? आफ्नो पुर्खाको सम्पत्ति कसैले रजाइ गर्छ भने म त के जो कोहीले पनि छोड्दैन, र म तिमीहरू दुईजना पानी मुनि गए पनि छोड्दिनँ। राम्रो तरिकाले सोधिरहेको छु भन्ने भए भन, होइन भने तिमीहरू दुवैजनाको लास गायब गरिदिन्छु। तैँले चलाखी गरेर यो सन्ध्याको नाम लिएर सबै सम्पत्ति आफ्नो मान्छेको नाममा गरिस् होला होइन? भन छिटो। धेरै बाठे रहेछस् त। काग धेरै बाठो भयो भने के खान्छ थाहा छ? गु खान्छ गु। अब गु खाने पालो तेरो। मैले माया र विश्वास गरेको यही दिन देख्न रहेछ होइन? भन, भन त्यो सम्पत्ति कसलाई दिस् र त्यो सम्पत्ति फिर्ता ल्याउँछस् कि ल्याउँदैनस्? नत्र तेरो जीवन लीला आजै खतम पारिदिन्छु म। भन, के भन्न खोज्दैछस्? हेर सन्ध्या, यो लुनेसर त नडरा, यसले तेरो सोझोपनको फाइदा उठाएर सबै मेरो सम्पत्ति आफ्नो केटाको नाममा गरिसके जस्तो लाग्छ, हो कि भन, के हो? भन।
आफ्नो ज्यान भन्दा मलाई कसैको सम्पत्ति ठुलो लाग्दैन। पुरुषोत्तम नेपाल मेरो भाइ हो, हो मेरो भाइको नाउँमा छ सम्पत्ति। आफूले जन्म दिएको छोरोलाई नै आफ्नो बाउप्रतिको माया र कर्तव्य पुरा गर्नु छैन भने हामीले मरिहत्ते गरेर केही पनि गर्नु छैन लुना। भोलि नै भाइलाई बोलाएर ईश्वर दाईको सम्पत्ति ईश्वर दाईलाई नै फिर्ता दिउ लुना। चाहिएको छैन मलाई यो सम्पत्ति। रात दिन आगोको राफले पोलेको जस्तो मन पोलाएर कसैको सम्पत्तिमा रजाइ गर्नु छैन। एक छाक खानको लागि ज्यालादारी गरेर पनि खान सक्छु, तर रुद्रबाको एउटा चाहना थियो अनाथ आश्रम खोल्ने, तर त्यो चाहना मैले पुरा गर्न सकिनँ। खोलिदिनुहोस् मेरो हात, चाहिएको छैन हामीलाई तपाईँको सम्पत्ति। आफ्नो सम्पत्ति भोलि नै गएर आफ्नै नाममा ल्याउनुहोस्। मरेर गए पनि बाले यो सब देखिरहनु भएको छ। श्राप लाग्छ तपाईँलाई एक दिन बाको श्राप। आफ्नो बाबुआमाको इच्छा पुरा नगर्ने के छोरा? कत्रो इच्छा थियो रुद्र बाको, तर त्यो इच्छा पुरा हुन नपाउँदै।
सन्ध्या, ठिक छ, बाको इच्छा पुरा गरौँ। तिमीले मेरो आँखा खोलिदिएका छौ, मलाई माफ गर सन्ध्या। म मेरो आधी सम्पत्ति बेचेर भए पनि बाको इच्छा पुरा गर्नलाई राजी छु। मलाई माफ गरिदेऊ लुना, म अपराधी हुँ। मैले आफैले तिमीलाई हानेर सन्ध्यालाई दोष लगाइदिएँ। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर सन्ध्या। म पापको प्रायश्चित गर्न चाहन्छु, मलाई माफ गर। उठ उठ लुना, अबदेखि तिमीहरूले जे भन्छौ म त्यही मान्छु। मेरो बाको लागि भए पनि मलाई घृणा नगर है। मलाई माफ गरिदेऊ सन्ध्या, मलाई माफ गरिदेऊ।
माधु, तिमी कति खुसी छौ? आमा त खुसी भएको देख्दाखेरि मेरो त आँखाबाट आँसु नै आयो। माधु, तिमी किन नबोलेको? तिमीलाई खुसी लागेको छैन हो? ए, अब मैले कुरा बुझेँ, तिमीलाई त्यो कञ्चनेसँग डर लाग्यो हो? हेर माधु, तिम्रो पहिलो श्रीमती म हो र पहिलो सन्तान पनि मेरै कोखबाट हुनुपर्छ। होइन, तिमी किन बोल्दैनौ? कतै त्यो कञ्चन पनि बच्चा पाउने त छैन?
रातभरि सुत्न पनि दिँदैनौ है। आफूलाई यहाँ के पिर परेछ, उसलाई बच्चाको कुरा छ।
होइन, यो बेलामा तिमीलाई अरू पिर चाहिँ के परेछ यस्तो बच्चाको खुसियालीमा?
आफ्नो आँखा अगाडि त्यो अपराधीले भाउजूलाई त्यसरी घिसार्दै लिएर गएको छ। कहाँ लग्यो होला, के गर्यो होला? आफूलाई यस्तो पिर परिरहेको बेलामा कञ्चन बच्चा कुरा यसैमा आँखा।
ल ल भयो, छिमेकी हो, माया गर्नुपर्छ, तर यसरी सुत्ने बेलामा पनि सम्झिरहेको चाहिँ राम्रो हुँदैन। हेर माधु, अब हामीले यो पेटमा भएको बच्चाको एकदम धेरै ख्याल गर्नुपर्छ। यही बच्चाको लागि भन्दा मैले कति धेरै पैसा खर्च गरेको छु, कति दुःख गरेको छु। डाक्टरले बच्चा हुँदैन भन्दाखेरि कम्ती पिर परेको थियो आफूलाई।
ल ल, अहिले धेरै नफुर्क्यौ, नजन्मेसम्म के को भर।
ल ल, धेरै अलक्षिणा नलाऊ, भगवान्सँग प्रार्थना गर हाम्रो बच्चा सकुशल जन्मियोस् भनेर।
ल ल, टेन्सन नलिऊ, भोलि हस्पिटल जाउँला। बान्ता भयो भन्दैमा बच्चा बसेको भन्ने हुँदैन, ग्यास्ट्रिकले पनि हुनसक्छ।
हेर नि त्यहाँ अशुभ बोलेको छैन है मलाई ग्यास्ट्रिक स्यास्ट्रिक। भोलि बिहान छिट्टै घरको काम सकेर हस्पिटल जानुपर्छ।
ल सुत त्यसो भए, अब भोलि बिहान छिट्टै जानुपर्छ।
आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। मौसीको रातको अन्धकार सारी गई गयो जीवन आधा। भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
बा आउँदाखेरि फोन गरी गरी बालाई म आउँदैछु है भन्दिनु भन्नुहुन्थ्यो शशीले। अहिले त सायद बा नभएर होला, न मलाई सम्झिनुहुन्छ न घरमा आउनुहुन्छ। बिचरा ससुरा बा कस्तो देउता जस्तो हुनुहुन्थ्यो। कहिलेकाहीँ रातभरि निन्द्रा लागेन भने बिहान उठेर मलाई सुनाउनुहुन्थ्यो।
आज शशी आउँदै हुनुहुन्छ रे।
ओहो, कतिखेर आउँछ रे? एयरपोर्ट लिन जानु पर्ने हो कि?
पर्दैन पर्दैन, बच्चाहरू लिन जान आइहाल्नुहुन्छ नि। बालाई गएर सुनाइदेऊ भन्नुभयो, अनि म त हतार हतार कहिले हजुरलाई सुनाउ जस्तो भयो अनि दौडिँदै आएको।
यो पनि राम्रै कुरा हुने भयो, बल्ल मेरो मन आनन्द हुने भयो।
किन बा, हजुरको मन अहिले चाहिँ आनन्द छैन र?
हेर सन्ध्या, मलाई रातभर निन्द्रा लाग्दैन। कहीँ त्यो ईश्वरले भएको भएको छोडिदेऊ यो कुरा।
हस्।
म ढुक्क भए सन्ध्या।
ल ल बा, म बेलुकाको लागि खाना तयार गर्दै गर्छु। आज चाहिँ हजुर पनि उतै आउनुपर्छ खान।
ल सन्ध्या बुहारी, आज चाहिँ मिठो मिठो पकाउने है।
हस् बा, अहिले म जान्छु।
भगवान जस्तै हुनुहुन्थ्यो मेरो ससुराबा। मेरो लागि कहिल्यै दुःख नपरोस् भनेर भगवानसँग प्रार्थना गर्नुहुन्थ्यो। मैले जे जस्तो गल्ती गरे पनि हाँसी हाँसी छोडिदेऊ न त, यस्तो भइहाल्छ नि भनेर गल्ती स्वीकारिदिनुहुन्थ्यो। बा, सबै दाल घोप्टियो। के दशा लाग्नलाई हो, यसरी त कहिले घोप्टिएको थिएन। बा, ठुलै दशा लाग्छ जस्तो छ।
दशा लागेको होइन सन्ध्या, यो त शुभ संकेत हो। यो दालमा जे पनि पर्न सक्थ्यो, झिँगा पर्न सक्थ्यो, माउसुली पर्न सक्थ्यो, साङ्ला पर्न सक्थ्यो, विषालु पदार्थ केही पनि पर्न सक्थ्यो, जसले गर्दा हाम्रो ज्यान जान सक्थ्यो। हाम्रो ज्यान नजाओस् भनेर भगवानले हामीलाई बचाउन यो दाल घोप्ट्याइदिएका हुन्। घुप्लुक्क अलिकति गुन्द्रुक उमाल न, त्यहीसँग भात खाउँला।
कति बुझ्ने हुनुहुन्छ ससुराबा। अहिले यहाँ ससुराबाको ठाउँमा सासू भइदिएका भए खानेकुरा घप्लक्क घोप्ट्याएर मरी अलच्छिनाले भनेर कस्तो गाली गर्थे। बिचरा ससुराबा देउता जस्तै हुनुहुन्छ, कहिले गाली गर्नुहुन्न।
आमा, के सोचिरहनु भएको? हजुरबाले भने जस्तै गुन्द्रुक उमाल्नु न।
बा, सब्जीमा पनि रसै राखेर पकाएको छु।
ठिकै छ, त्यहीसँग खाउँला नि त भात।
कति ज्ञानी र बुझ्ने हुनुहुन्थ्यो ससुराबा, तर अपराधीहरूले यो संसारमा टिक्न दिएनन्, मारेरै छोडे, त्यो पनि तडपाई तडपाई। बा, आज हजुरको यादले मलाई रातभरि निन्द्रा लागेन। तपाईँले त पहिला भन्नुहुन्थ्यो मनमा शान्ति छैन,
रातभरि निन्द्रा लागेन बुहारी भन्नुहुन्थ्यो। आज मलाई हजुरको यादले।
को को हो नि?
नाति नातिनी बुहारी छन् घरमा,
ए भनेपछि बिहान बेलुका पकाएर तातो पिरो खुवाउँछन्?
पनाती छ, खुसी छ, राम्रो छ।
ए हजुर, ए हजुर, खुसी लाग्यो हजुरको कुरा सुनेर।
आमा, आज म रूपालाई हस्पिटल लिएर जान्छु, तपाईँ सन्ध्या भाउजूकोतिर गएर बस्नु, एक्लै घरमा नबस्नु। ए, मैले त भुसुकै बिर्सेको। साँच्ची त्यो अपराधी ईश्वरले भाउजूलाई कता लग्यो होला?
सन्ध्या, तिमी ठिक त छौ नि? मलाई त कस्तो पिर लागेर माधु अहिले पनि तिमीलाई नै खोज्न जान लागिरहेको थियो।
म ठिक छु आमा।
बस बस,
आमा चिया, दिदी चिया लिनु।
होइन तिमी खाऊ न।
होइन म लिएर आउँछु, तपाईँ लिनु न।
लिउ लिउ।
देखावटी नाटक गरेको हो कि साँच्चीकै मनबाट माया पलाएर भनेको हो? हिजो ईश्वर दाइले त्यो लुनालाई र मलाई दिनुसम्म यातना दिएर पछि चाहिँ तिमीहरूले जे भन्छौ म त्यही मान्छु, मेरो बाको इच्छा पुरा गर्छु भनेर कसम खाँदै थिए आमा।
सन्ध्या, मलाई त त्यो ईश्वरको पटक्कै विश्वास लाग्दैन। तिमी पनि त्यसको हत्तपत्त विश्वास गरेन होला है। त्यसले त जे पनि गर्न सक्छ। पहिला रुद्रबाको इच्छा अनुसार तिमीहरूले गर्नु, त्यसपछि भनेको जेसुकै होस्।
ओहो, के को गन्थन हुँदैछ घरमा? ठुलै जमघट छ त। म आउनु हुन्थ्यो कि हुन्थेन कोनि?
दाई पनि कस्तो कुरा गर्नुहुन्छ, बस्नु न।
आउन भइहाल्छ नि दाइ, आउनै नहुने भन्ने हुन्छ र, बस्नु बस्नु।
त्यही त, होइन के गफ थियो कि भनेर नि फेरि।
रूपा, भित्र गएर प्रभुराम दाईलाई नि चिया बनाएर ल्याउ त।
हुन्छ
ए भयो, पर्दैन रूपा, मैले भर्खरै चिया खाएर आएको, मुखै तातै छ अहिले।
हजुर। हो र,
हो, पर्दैन, दुःख नगर। अनि माधव, त्यो हाम्रो सल्लाह थियो नि आमासँग गर्छु भनेको, आमाले के भन्नुभयो त?
के सल्लाह हो र प्रभुराम? यसले त मलाई केही पनि भनेको छैन।
ए आमालाई भनेकै रहन्छ। अब उहाँ चाहिँ घट्ट भाडामा लिएर चलाउनु पर्यो भनेर हिँडिरहेको थियो। अब अहिले घट्टको जमाना छैन, त्यहाँ एउटा मिल बित्ने भनेको छ, त्यो मिल किनेर त्यही चलाउँ, काम पनि हुन्छ भनेर भनेको थिएँ। त्यही सल्लाह गरेँ होला भनेको, गरेकै पो रहन्छ।
हुन त मैले बिचमा प्याच्च बोल्ने अधिकार त छैन आमा, तर मलाई नि प्रभुरामले दिएको सल्लाह चाहिँ ठिकै लाग्यो है।
बोल्ने अधिकार छ नि दिदी, किन छैन? अब देवर बाबुले हजुरलाई आफ्नै आमा सरह मान्नुहुन्छ, अनि बोल्ने अधिकार हुँदैन तपाईँलाई? छ, मजाले बोल्नुहोस्।
त्यसो भए कति कति पैसा भन्ने हुन् प्रभुराम? हामीसँग त त्यति पैसा छैन।
पैसाको चिन्तै गर्नु पर्दैन नि आमा।
अब त्यो कञ्चनेको सेखी झार्न भए पनि पैसा म हाल्छु। कमसेकम मैले पैसा हालेर त्यो मिल किने भने माधु मलाई छोडेर त्यो कञ्चनेसँग त जाँदैन। आमा, मसँग छ पैसा, बाँकी नपुगेको प्रभुराम दाइले हालिदिनुहुन्छ। अब ठुलो मिल भएपछि आम्दानी पनि त ठुलै हुन्छ नि, होइन माधु?
कति आँटिली छिन् है रूपा, कञ्चनको बिहे गर्दा लागेको ऋण पनि यिनैले तिरिन् क्यारे। अब मेल किन्न पनि मै पैसा दिन्छु भन्छन्। विदेशबाट टन्नै पैसा कमाएर ल्याछौ कि क्या हो रूपा?
ल्याएको थिएँ दिदी अलिअलि, त्यस्तो धेरै त होइन। अनि प्रभुराम दाई, मिलको दाम चाहिँ कति भनेका रहेछन्?
7 लाख भनेका छन्।
त्यत्रो पैसा?
आमा, 4 लाख रुपियाँ मसँग छ, 3 लाख रुपियाँ दाइले हालिदिइहाल्नुहुन्छ। त्यो दाइको 3 लाख रुपियाँ ऋण 5-6 महिनामा त तिरिहालिन्छ। अब काम गर्ने छोरा बुहारी हुँदा हुँदै तपाईँलाई चाहिँ के पिर भने क्या आमा?
एकपल्ट कञ्चनसँग नि सल्लाह गर्ने हो कि पैसाको बारेमा?
परेको छैन तँसँग सल्लाह गर्नलाई। सल्लाह गर्नु पनि छैन, हल्ला गर्नु पनि छैन। त्यसले के खुरुक्क यहाँ बसेर मिल चलाएर बस्ने हो र? मिल त हामी दुईजना बुढाबुढीले चलाउने हो। है माधु?
ल, घरमै यति आँटिली बुहारी भएपछि के को सरसल्लाह गर्नु पर्यो? सबै कुरा बिहोर्नु भनेकी छिन्।
ल ल, आफू त बुढी मान्छे केही गर्न सक्दिनँ, जे जे गर्नु छ विचार गरेर गर्नु।
ल अहिलेलाई म लागेँ, अब तपाईँहरू खानासाना खाएर उतै मिलमा आउनु, त्यहीँ बसेर छिनोफानो गरौँला है।
हुन्छ दाइ, हुन्छ, हस् हस्।
ए, कुरै कुरामा त हामीले त्यहाँ जाने कुरा बिर्सिसकेछौँ नि त।
हत्तेरिका माधु, म पनि भुसुक्कै बिर्सेछु। अब बरु छिटो गइहालौँ, अनि उताबाट आएर मेलमा जाउँला। जाउँ।
जान चाहिँ कता लाग्यो हो रूपा?
खै दिदी कता भनौँ,
त्यस्तो भन्नै नहुने ठाउँ चाहिँ कहाँ हो भन न।
अब दिदीसँग के कुरा लुकाउनु, जचाउन जान लागेको दिदी।
यो त एकदमै खुसीको कुरा हो नि रूपा। बिचरा आमालाई कति रहर छ आँगनमा नाता नातिना खेलाउन।
सन्ध्या, ढिलै भए पनि भगवान्ले मेरो कुरा सुन्नुभयो जस्तो छ।
त्यही त आमा, मलाई पनि एकदमै खुसी लाग्यो। ल ल, शुभ कार्यमा ढिला गर्नु हुँदैन, तिमीहरू गइहाल, म पनि लुनालाई भेट्न जानु छ, जान्छु। हजुर बा जाउँ।
बिस्तारै
बालाई पनि आज गाउँ डुल्न मन लागेछ फेरि, आउनु म लगिदिन्छु घरसम्म।
बिस्तारै, बाले जुत्तै कहाँ खोल्नु भएछ।
माधव तिमी पनि जुत्ता लगाएर रेडी हौ न त। आमा हामी तयारी गरेर जान्छौँ है।
ल ल ल, यो लिएर जाऊ भित्र, म चाहिँ एकैछिन बस्छु।
हजुरलाई चिया पकाएर ल्याइदेऊ, हामी गएपछि फेरि एक्लै हुनुहुन्छ, कसले पकाइदिन्छ?
पर्दैन पर्दैन, बिस्तारै बनाएर खाइहाल्छु नि।
हुन्छ हुन्छ।
हुन्छ नि दाइ, सँगै बसेर कुरा गरौँला। त्यो जसरी पनि मिलाउनुपर्छ। हुन्छ हुन्छ, मिलाउनुपर्छ दाइ। ओहो, अस्मिता आइरहेछ त।
सन्ध्यालाई जेलबाट के भनेर छुटाएछन्? एकपल्ट यिनीसँग बुझ्नै पर्यो।
अस्मिता, कता लाग्नुभयो?
अफिस जान लागेको दाइ।
ए, अफिस पो जान लाग्नु भएको? अनि त्यो सन्ध्या बहिनी त छुटेर आइछिन्, के शर्तमा छोडेछन् त्यो तिमीलाई त केही थाहा होला नि?
ज्यान मारेर हो र दाइ, अनुसन्धानका लागि हिरासतमा राखिएको हो। जो पीडित हो ऊ आएर सन्ध्या दिदी दोषी होइन भनेपछि त छुटिहाल्छिन् नि।
ए, कुरा त्यस्तो पो हो? ईश्वर त सन्ध्यालाई जिन्दगीभर जेल हाल्छु भन्थ्यो त।
बिना कसुर अर्कालाई जेल हाल्न पाइन्छ त दाइ? त्यसो त रिस उठेका मान्छेलाई जसले जे गरे पनि भइहाल्छ नि प्रभुराम दाइ। दाइ अहिले म अलि हतारमा छु, यो विषयमा पछि गफ गरौँला, अहिले गएँ ल।
जे भए पनि यो अस्मिता पनि सन्ध्याकै पक्षमा बोल्छे।
यो गाउँका मान्छेहरूलाई कति चासो भएको होला। बिचरा सन्ध्या दिदी बिना गल्ती हिरासतमा 3 दिन बसेर आउनुभयो। यो गाउँका मान्छेहरू कति निर्दय है, के चासो लिएको होला।
सन्ध्या पनि छुटेर आइन्, त्यो पनि राम्रै भयो। त्यो माधवको पनि राम्रै होला जस्तो छ, मेल चलाउँछु भन्छ। बरु त्यो बुढाले कमिसन पो दिन्छन् कि दिँदैनन्? गाउँमा त राम्रै राम्रै भइरहेछ। कमिसन दियो भने त मिलाउनु पर्ला, होइन भने चाहिँ भाँडिदिन्छु। आफूलाई केही सुको फाइदा नहुने भएपछि किन गर्नु? श्याम दाई, श्याम दाई, घरमै छु भन्नुहुन्थ्यो भर्खरै। घन्टी पो फुटाउनु पऱ्यो अरे बुढालाई। के गर्दै हो?
ए आइपुग्यो प्रभु?
अँ आइपुगेँ नि, मैले मेल बिकाइसकेँ।
ए हो, ल।
अँ आउनु, बसेर कुरा गरौँ। तपाईँ पनि बिरामी हुनुहुन्छ?
खुट्टो बिरामी भयो मेरो।
के गर्नु र, बुढेसकालमा कति दुःख गर्नुहुन्छ। अब आराम गरेर बस्नुहोस्। मैले मेलको मोल 7 लाख राखेको छु, अनि त्यो 7 लाखमा 50,000 चाहिँ मलाई राख्नुपर्छ नि, त्यही अनुसारले कुरा गरेको छु। तपाईँले पनि त्यही अनुसारले मोल गर्नुहोस्।
बुझेँ, अब मैले के 670मै फाइनल गर्नु पऱ्यो होइन त?
अब त्यस्तै बुझ्नु न, त्यही 20,000 जति घटे हुन्छ। अब त्यो माधवकी बुढी रूपा छैन, त्यो पनि विदेश गएर टन्न पैसा कमाएर आएकी छे। अहिलेलाई कामको खाँचो छ, तिनीहरूले जति भने नि हाल्छन् क्या। ल श्याम दाई, अहिलेलाई म जान्छु, कुरा बुझिहाल्नु हो। उनीहरूलाई पनि मैले त्यही अनुसारले भनेको छु। बेलुका म तिनीहरूलाई फाइनल गर्न लिएर आउँछु।
ल ल छिटो गरेर आइज, काम भने त फाटफुट गरिहाल्नुपर्छ।
ल ल, तपाईँले आफ्नो अडान चाहिँ नछोड्नु नि फेरि। तपाईँको घट्दाखेरि मेरो चाहिँ नघटोस्। म बेलुका तिनीहरूलाई लिएर आउँछु, उनीहरू जति पनि हाल्न तयार छन् है। ल नमस्कार।
ठिक छ, करेक्ट छ प्रेसर। नानीको महिनावारी रोकेको चाहिँ कति भयो त?
3 महिना भयो सिस्टर।
3 महिना भयो।
हजुर।
ए त ठिक छ, 3 महिना भएको भएदेखि अब म नाम दर्ता गर्छु अनि फेरि प्रि टेस्ट गरौँ अनि सुरु गरौँ है त। नाम भन्नु त?
रूपा उपाध्याय हो सिस्टर।
कति वर्ष आउनुभयो?
28।
28। तपाईँको सम्पर्क नम्बर भन्नु त?
98511 42115।
हजुर, अनि अहिले पहिलोपटक हो?
हजुर हो।
तपाईँको अन्तिम महिनावारी चाहिँ कहिले भएको हो?
त्यस्तै साउनको 25 तिर।
ए कति 25 महिना 4 0 21। ठिक छ। तपाईँको श्रीमानको नाम के हो?
माधव उपाध्याय।
तपाईँको एकचोटि पिसाब टेस्ट गर्नुपर्छ, भित्र जाउँ ल।
हस्
तपाईँ चाहिँ एकछिन यहीँ बाहिरै बस्दै गर्नुहोस् है। तपाईँ थोरै यसमा यो भाँडोमा पिसाब लिएर आउनुहोस्, पहिलाको छोडेर बिचको थोरै पिसाब लिएर आउनुहोस् है।
हस्
यतापट्टि छ बाथरुम,
सिस्टर लिनुहोस्।
त्यो बिर्को खोल्नु त। तपाईँ एकछिन बाहिर बस्दै गर्नु, म हेर्छु अनि बोलाउँछु है।
हस्।
हो रहेछ प्रेग्नेन्ट भएको। अब यिनीहरूलाई एकचोटि झुक्क्याउँछु म। सुन्नुहोस् त,
के भयो सिस्टर?
सरी नेगेटिभ भनेर भन्छु अन्ठाने होला, पोजिटिभ आयो, बधाई छ। ल बधाई छ तपाईँहरूलाई, अब खुसी भएर घर जानुहोस् है त।
माधु सुन्यौ तिमीले? तिमीले सुन्यौ नि होइन सिस्टरले के भन्नु? मेरो पेटमा हाम्रो बच्चा छ अरे माधु। सुन्यौ नि होइन तिमीले? मेरो पेटमा हाम्रो बच्चा छ अरे माधु। यही बच्चाको लागि मैले दुनियाँको कति भनाइ खाएँ, कति गालीहरू सहे, कतिको ऋणको भार बोके यही बच्चा पाउनको लागि। तिमीलाई एक्लै छोडेर यही सन्तान जन्माउनलाई पैसा कमाउन विदेशिए। त्यति मात्रै होइन, घरमा आउँदा तिमीले म माथि सौता समेत नेराएर राख्यौ। बच्चाको लागि भन्दा मैले साबुमाथि सौतासम्म बेहोरे। तर आज म धेरै खुसी छु माधु, म धेरै खुसी छु। म रोएको होइन माधु, यो मेरो खुसीको आँसु हो। हाम्रो बच्चाले हामीलाई दिएको खुसीको आँसु हो माधु। अब तिमी पनि बाउ बन्ने भयो, म आमा बन्ने भएँ माधु, म आमा बन्ने भएँ। हाम्रो घरमा पनि एउटा सानो लाला बाला खेल्ने भयो। तिमी एकचोटि कल्पना गर त, हाम्रो बच्चा हाम्रो घरको आँगनमा यताउता चार खुट्टाको पाउ टेकेर हिँडेको समय उज्यालो हुन्छ होला। सोच त माधु, हो कि होइन भन त। म धेरै खुसी छु माधु, म धेरै खुसी छु।
मैले त तपाईँहरूलाई घर पो जानु भनेको थिएँ है, तपाईँहरूलाई त यत्रो पीडा पो भएको रहेछ। आज पोजिटिभ आउँदा तपाईँहरूलाई कति हर्षका आँसु आए है। तपाईँहरू रोएको देख्दा मलाई पनि हर्षका आँसु आइरहेको छ। आखिर भएको चाहिँ के थियो तपाईँहरूलाई?
त्यस्तो केही होइन दिदी, मलाई डाक्टरले तिम्रो पेटमा नेचुरल बच्चा बस्न सक्दैन, टेस्ट ट्युब बेबी राख्नुपर्छ भन्नुभएको थियो। त्यो टेस्ट ट्युब बेबी राख्नको लागि धेरै पैसा चाहिन्थ्यो, अनि मैले विदेशी हेरेर धेरै दुःख गरेँ दिदी यो सन्तानको लागि। तर आज मेरो पेटमा हाम्रो नेचुरल बच्चा आउँदा यत्तिकै खुसीको आँसु आयो है माधु।
ल बधाई छ उसो भनेदेखि।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।